इलेक्ट्रिक चार्ज फर्स्ट टपिक छ है। यदि तपाईहरु मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इलेक्ट्रिकल रिलेटेड भिडियोहरु नोटिफिकेसन थाहा पाइराख्नको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक, सेयर र यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरेर जानुहोला। ढिलो नगरिकन आजको यो सर्ट भिडियोको टपिक स्टार्ट गरौँ। इलेक्ट्रिक चार्ज। इलेक्ट्रिक चार्ज भनेको के हो? इलेक्ट्रिक चार्ज भनेको सब एटोमिक पार्टिकल्सको त्यस्तो प्रोपर्टी हो जसले यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्दा फोर्स अनुभव गराउँछ। अब यो सब एटोमिक पार्टिकल्स भन्नाले के हुन्छ भने अब कुनै पनि मेटर जसमा atom, electron, proton, neutron etcetera जस्ता पार्टिकलहरू छ भने त्यो सबै के भयो? सब एटोमिक पार्टिकल। र इलेक्ट्रिक चार्ज दुई प्रकारका हुन्छन्। इलेक्ट्रिक चार्ज कति प्रकारका हुन्छन् त? दुई प्रकारका। अनि इलेक्ट्रिक चार्जलाई क्यूले डिनोट गर्ने गरिन्छ है। इलेक्ट्रिक चार्जलाई क्यूले डिनोट गर्ने गरिन्छ। अब इलेक्ट्रिक चार्ज दुई प्रकारका छन्, जसमध्ये फर्स्ट के हो? Positive charge plus V, second चाहिँ नेगेटिभ चार्ज माइनस भी। र पोजिटिभ चार्ज भनेको के हो? पोजिटिभ चार्ज यदि परमाणुमा इलेक्ट्रोन भन्दा बढी के छ? प्रोटोन छ। के? यदि परमाणुमा इलेक्ट्रोन भन्दा बढी प्रोटोन छ भने त्यहाँ पोजिटिभ चार्ज उत्पन्न हुन्छ। अर्थात् प्रोटोनले के गर्छ भने पोजिटिभ चार्ज बोकेको हुन्छ र इलेक्ट्रोनले के गर्छ भने नेगेटिभ चार्ज बोकेको हुन्छ। यदि इलेक्ट्रोनभन्दा बढी प्रोटोन भयो भने त्यहाँ के हुन्छ भने पोजिटिभ चार्ज हुन्छ। प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ है। नेगेटिभ चार्ज भनेको के हो? यदि परमाणुमा प्रोटन्स भन्दा इलेक्ट्रोन बढी छ भने त्यहाँ नेगेटिभ चार्ज उत्पन्न हुन्छ। मान्नु फर इक्जाम्पल हाम्रो प्रोटोन चाहिँ 1 लाख छ र न्युट्रन चाहिँ के अरे इलेक्ट्रोन चाहिँ 1,10,000 छ। यहाँ सबभन्दा बढी कसको सङ्ख्या भयो? एकले बढी भए पनि है, 1,01,000 भए पनि, एकले बढी भए पनि इलेक्ट्रोन यदि बढी छ भने त्यहाँ नेगेटिभ चार्ज उत्पन्न भइहाल्यो। यदि प्रोटोन बढी छ भने त्यहाँ पोजिटिभ चार्ज उत्पन्न भइहाल्यो। त्यही भएर मैले भनेको छु कि इलेक्ट्रोनले नेगेटिभ चार्ज दिन्छ भने प्रोटोनले पोजिटिभ चार्ज वहन गर्छ। अब यदि परमाणुमा समान सङ्ख्यामा अर्थात् प्रोटोन र इलेक्ट्रोनको जुन सङ्ख्या छ इक्वल भयो, बराबर भयो भने त्यहाँ चाहिँ इलेक्ट्रिकली के हुन्छ? न्युट्रल अर्थात् चार्जलेस हुन जान्छ, कुनै पनि चार्जै हुँदैन। मानव 5वटा इलेक्ट्रोन पनि छ, 5वटा प्रोटोन पनि छ, त त्यो इलेक्ट्रिकली न्युट्रल भइहाल्यो है। त्यहाँ के छ भने कुनै चार्जै उत्पन्न भएन। एउटै प्रकृतिका चार्जहरू एक आपसमा के हुन्छ भने रिपेल अर्थात् धकालिन्छ है। जसरी म्याग्नेटलाई लिँदाखेरि हामीहरूले म्याग्नेटमा के हुन्छ भने रिपल्सन एन्ड एट्र्याक्सन। रिपल्सन कुन केसमा हुन्छ भने जब त्यसको समान पोल एकअर्काको अपोजिटमा आउँछ त्यतिखेर के हुन्छ? रिपेल गर्छ, रिपल्सन हुन्छ। र जब नर्थ र साउथ एकअर्कासँग फरक फरक पोल भएको एकअर्काको अपोजिटमा छ भने त्यहाँ के हुन्छ भने एट्र्याक्सन हुन्छ। त्यही भएर भनिरहेको छ कि एउटै प्रकृतिका चार्जहरूमा पनि त्यही केस लागू हुन्छ। यदि सेम नेचरका चार्जहरू छ भने एक आपसमा के गरिन्छ? यसले रिपेल हुन्छ अर्थात् एकअर्कालाई धकालिन्छ। र फरक प्रकृतिका चार्जहरू एक आपसमा एट्र्याक्ट हुन्छ भन्नाले आकर्षण गरिन्छ। एक कलम चार्ज भनेको के हो? एक कलम चार्ज बराबर के हुन्छ भने चार्ज अन है, charge on 625 into 10 to the power 16 electron है। एक कलम चार्ज बराबर कति हुन्छ भने 625 गुणा 10 को पावर 16 है।
इलेक्ट्रोनको जुन सङ्ख्या हुन्छ त्यो के कहलाउँछ? एक coulomb charge. Charge of one electron. अब वान इलेक्ट्रोन, एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ भने 1 divided by 625 into 10 to the power 16 भन्नाले एक भागा 625 गुणा 10को पावर 16 है। अर्थात् एकलाई 625 इन्टु 10को पावर 16ले भागा गर्दाखेरि जुन सङ्ख्या आउँछ त्यो नै के भयो? चार्ज अफ एउटा इलेक्ट्रोनमा त्यसको चार्ज भयो है। अर्थात् यसैलाई अब क्यालकुलेसन गर्दाखेरि 1.6 into 10 to the power कति हुन्छ? -19। र charge Q is equal to current I into time हुन्छ। चार्ज बराबर के हुन्छ भने करेन्ट I into time. र अर्को formula charge Q is equal to number of electrons N into charge of an electron E है। यो थियो के हाम्रो चार्ज, इलेक्ट्रिक चार्ज सम्बन्धी केही टपिकको डिस्कसनहरू। आजको लागि यति नै। Thanks for watching.